तथा जलाधार व्यवस्थापन कार्यालय तानसेन लुम्बिनी प्रदेशको पाल्पा जिल्लामा पर्दछ। वन तथा वातावरण मन्त्रालय र वन निर्देशनालय अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2075 सालमा भएको हो। यस कार्यालयको कार्यक्षेत्र पाल्पा जिल्ला, रूपन्देही जिल्ला र पश्चिम नवलपरासी जिल्ला रहेका छन्। नदी तथा खोला किनारा व्यवस्थापन, पहिरो नियन्त्रण, पोखरी पानी मुहान व्यवस्थापन आदि यस कार्यालयका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा योजना तथा कार्यान्वयन शाखा, अनुगमन शाखा, लेखा शाखा र प्रशासन शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। अब लागौं भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाका कार्यालय प्रमुख शिवराम अधिकारीसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्ष तपाईहरुको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो सबै पुरा गर्न सक्नुभयो कि भएन कामहरू भनिदिनुहोस् न।
गत आर्थिक वर्षमा हामीले करिब भौतिक प्रगति 95% जतिको र अनि आर्थिक प्रगति चाहिँ हाम्रो 90% जति भयो र सन्तोषजनक काम सम्पन्न भयो। त्यो 5% भौतिक प्रगति हुन नसकेको कारण चाहिँ कार्यक्रम प्राप्त भएपछि त्यहाँ चाहिँ सम्बन्धित उपभोक्ताहरूले कार्यक्रम गर्नप्रति अभिरुचि नराखेको कारणले गर्दाखेरि काम सम्पन्न हुन सकेन। त्यही भएर एक दुई ठाउँमा चाहिँ कार्यक्रम फ्रिज हुने अवस्था आयो। त्यही कारणले गर्दाखेरि 100% प्रगति हुन सकेन।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने, कस्ता कार्यक्रमहरू रहन्छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको प्रगति उपलब्धि हासिल गर्न सकिएला?
गत विगतको आबको जस्तै कार्यक्रमहरू हाम्रो उही रूपले सञ्चालन हुने हो र अहिले चाहिँ त्रैमासिक रूपमा कार्य विभाजन भएर त्रैमासिक रूपमा काम हुँदै आइरहेको छ र हामी प्रथम दोस्रो त्रैमासिक काम सम्पन्न गरेर अब तेस्रो त्रैमासिकको काम चाहिँ सुचारू भइरहेको छ। हामीले हेर्ने हाम्रो कार्यक्षेत्र भनेको यस भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाले पाल्पा जिल्ला, नवलपरासी र रूपन्देही जिल्ला हाम्रो कार्यक्षेत्र हो र तिनै जिल्लामा चाहिँ हाम्रा कार्यक्रमहरू प्रथम र दोस्रो त्रैमासिकको सम्पन्न भइसकेको अवस्था छ भने तेस्रो त्रैमासिकको कार्यक्रमहरू चाहिँ सुरु भइरहेको छ।
काम गर्ने क्रममा आइपरेका समस्या अप्ठ्यारा के हुन् त र तपाईलाई सबै निकायबाट कस्तो सहयोग भएको पाउनु भएको छ अहिलेसम्म?
काम गर्ने कुरामा समस्या कुनै पनि छैन। अब खालि समस्या भनेको चाहिँ जति माग भएको छ, माग अनुसार समस्या अनुसारको हामीले चाहिँ नि त्यो अनुसारको बजेट विनियोजन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ माग पुरा गर्न सकिएको छैन, त्यो मात्रै हो। तर हामीलाई प्राप्त कार्यक्रममा समन्वय सहकार्य भन्ने कुरो सबैसँग भइरहेको छ। सम्बन्धित पालिकाहरूसँग समन्वय गरेर हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ।
तपाईहरूले भू तथा जलाधारको व्यवस्थापन गर्नुपर्ने हो, के के गर्न सक्नु भएको छ?
हाम्रो विशेष गरी तीन किसिमको कार्यक्रम हामीलाई प्राप्त हुन्छ। एउटा चाहिँ हाम्रो प्राकृतिक प्रकोप रोकथाम, यो विपद व्यवस्थापनका कार्यक्रमहरू, गल्छी पहिरो नियन्त्रणका कार्यक्रमहरू, खोला किनारा संरक्षण कार्यक्रमहरू, यस्ता कार्यक्रम यसमा पर्छन् भने विकासका पूर्वाधार संरक्षण कार्यक्रमहरूमा भइरहेका भौतिक संरचनाहरूको दिगो व्यवस्थापनको लागि, दिगो रूपमा अगाडि बढाउनको लागि चाहिँ त्यसमा हामीले विभिन्न किसिमका भू संरक्षणका गतिविधिहरू सञ्चालन गर्छौँ। र अर्को चाहिँ हाम्रो यो कृषि भूमि सम्बन्धी कार्यक्रम हुन्छ। त्यसमा धेरैजसो चाहिँ अब भूमिको उत्पादकत्व बढाउनको लागि गरिने क्रियाकलापहरू पर्छन्। पानीका मुहानहरू संरक्षण गर्ने कार्यक्रमहरू, पोखरी निर्माण गर्ने कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू पर्छन्।
तटबन्धन पनि तपाईँहरूले गर्नुपर्ने?
खोला किनारा संरक्षण भनेको कार्यक्रमै त्यो तटबन्धको कार्यक्रम हो।
कति गर्न सक्नु भएको छ सर?
हामीलाई प्राप्त कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। अबको त्रैमासिकहरूमा हुने कार्यक्रमहरू बाँकी छन्।
अनुदानका कार्यक्रमहरू पनि केही रहन्छन् हाम्रो यसका?
हामीसँग अनुदान कार्यक्रम हुँदैन।
डुप्लिकेसनहरू पनि केही हुन्छन् भन्ने गुनासोहरू?
डुप्लिकेसन हुने छैन। डुप्लिकेसन नहोस् भन्नका लागि हामीले सम्बन्धित पालिकाहरूबाट त्यो हामीले सिफारिस माग्दा पनि यस किसिमका कार्यक्रम चाहिँ यो कार्यक्रममा अन्य निकायबाट कुनै कार्यक्रम नपरेको भन्ने सिफारिस लिन्छौँ। त्यसैको आधारमा हामीले चाहिँ डुप्लिकेसन हुँदैन भन्ने कुरा हामी दृढ छौँ।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्ने हुन्छ कि हुँदैन?
अनुगमन नियमन भनेको हाम्रो तर्फबाट अनुगमन हुन्छ, हाम्रो प्रदेश वन निर्देशनालयबाट अनुगमन हुन्छ, मन्त्रालयबाट।
अनुगमनमा जाँदा विशेष कस्ता समस्याहरू देख्नु भएको छ सर तपाईँहरूले?
समस्या कार्यक्रम कार्यान्वयनमा कुनै पनि किसिमको समस्या छैन। खालि हामी अनुगमन जाँदाखेरि चाहिँ के हुन्छ भने अन्य समस्या भएका मान्छेहरू पनि कार्यक्रम माग गर्ने धेरै मान्छेहरूको माग हुन्छ, तर हामीले त्यसलाई सम्बोधन गर्न सकेका छैनौँ, त्यही हो समस्या।
स्थापना जुन लक्ष्य र उद्देश्य लिएर गरिरहेको थियो भू तथा जलाधार व्यवस्थापन कार्यालय, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन अहिलेसम्म आइपुग्दा?
लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि त अब हामीले यो प्रत्येक जिल्लाका उपजलाधार योजनाहरू, यो उपजलाधार क्षेत्रहरू पहिचान गर्ने, त्यसको प्राथमिकीकरण गर्ने, यो त्यो अनुसार योजना सञ्चालन गर्ने र त्यो अनि त्यसपछि चाहिँ नि हामीले केही उपलब्धि हासिल गर्न सक्थ्यौँ। अहिले त एउटा सीमित थोरै बजेट उपलब्ध हुन्छ हामीलाई, त्यो बजेट अनुसार जति बजेट आएको छ त्यो अनुसार काम चाहिँ हाम्रो 100% सम्पन्न हुन्छ। तर त्यसले हामीले सोचे जस्तो जलाधार व्यवस्थापनको जुन दिगो भू व्यवस्थापनको उद्देश्य छ हाम्रो, त्यो चाहिँ पूर्ति हुन सक्ने सम्भावना अलि लामो समय नै लाग्छ, अहिले त्यो तत्कालै हुने सम्भावना छैन।
भनेकै समयमा कुनै पनि कार्यक्रमहरू योजनाहरू समाप्त गर्न सकिँदैन, कारणहरू के रहेका छन् सर?
हाम्रोमा त्यस्तो समस्या छैन, भनेको समयमा होइन कि हामीले त दिएको समयभन्दा पनि अगाडि नै सकेको।
निर्माण व्यवसाय मार्फत काम हुन्छ अथवा उपभोक्ता समिति मार्फत काम हुन्छ, के हुन्छ?
हाम्रो सम्पूर्ण कार्यक्रमहरू उपभोक्ता समिति मार्फत काम हुन्छ, उपभोक्ता समूह मार्फतै काम हुन्छ। र कतिपय ठाउँमा उपभोक्ता समूहहरू चाहिँ गठन हुन नसकेर अनि त्यहाँको पालिकाले जनप्रतिनिधिहरूले चाहिँ सिफारिस गर्नुहुन्छ, ल यहाँ चाहिँ अब उपभोक्ता समिति गठन गर्न सकिएन तर त्यो काम जसरी सम्पन्न गर्न पर्यो भनेपछि हामीले चाहिँ सार्वजनिक खरिद ऐनलाई नै टेकेर अन्य अब टेन्डर प्रक्रिया, कोटेसन प्रक्रिया, अन्य प्रक्रियाबाट नै हामीले काम सञ्चालन गर्छौँ।
पाल्पा जिल्लामा राजनीतिक हस्तक्षेपका कुरा, दबावका कुराहरू बढी आउँछन् काम गर्ने क्रममा भन्ने कुरा सुनियो, के हो सर?
हाम्रो कार्यालयलाई त्यस्तो किसिमको कुनै किसिमको दबाब आएको छैन, बरु उहाँहरूले चाहिँ सल्लाह सुझाव दिनुहुन्छ, बेला बेलामा चाहिँ भेटघाट हुन्छ, मिटिङ गोष्ठीहरूमा चाहिँ भेटघाट हुन्छ, त्यतिखेर पनि उहाँहरूले दिएको सल्लाह सुझाव अनुसार उहाँहरूसँग समन्वय गरेर नै हामीले काम गरिरहेको छौँ। हामीलाई कुनै किसिमको दबाब छैन।
योजना कार्यक्रम सम्पन्न भइसकेपछि ह्यान्डओभर गर्नुहुन्छ तपाईँहरूले, त्यसपछि गएर मर्मतको जिम्मा कसलाई रहन्छ?
मर्मतको जिम्मा चाहिँ सम्बन्धित उपभोक्ता समिति नै त्यसको जिम्मेवार हुन्छ, हामीले उहाँहरूले नै मर्मत सम्भार गर्ने गरी जिम्मा दिएका हुन्छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।